बिस्तारै बस्नु, के गरेको?
आमा टिका दियो, एउटा चामल मात्र छ।
पूजा गरे फर्किल्यो।
कति दाम दिएको भए ठिक हुन्थ्यो होला, कोकुलाई दे हुन्थ्यो होला भनिदिनु होला कमेन्टमा। त्यो दुईवटा खसीलाई कति चाहिँ मोल गर्नुहुन्थ्यो होला हजुरहरू भएदेखिको।
लु फेरि भन्न। तन्ना चाहिँ एउटै त्यत्रो तन्ना छ।
So guys good morning.
दैनी दाजु बुवा भाउजूहरूको घरमा त पहिला मलाई लगाइदिन्छ त हौ मम्मी।
Finally हाम्रो चाहिँ यहाँ घरमा टिकाको चलपल भइरहेको छ।
तिनीहरूको चाम्लिङ राईको नै उल्टो।
ए ल सबजना
बुढा मोरो भन्दा रातो टिका र रातो चुरा पोते पो खोजिदिन्छ।
टिका लाउनलाई रेडी भइरहेछ।
म त दङ परेको पोतरा किन खोज्दैछ?
आफ्नो धोँदैन, खप्परमा छैन, सो म भिडियो बनाइदिएको छु। ओइ तैँले चिनी खाइस्?
त्यत्रो पढमान दिइरहेछ। यहाँ राख्न।
अनि मुख किन भन्नु त?
कुन मुखलाई चाहिँ हेर खाएको छु भनेर उसले।
यारिका साइड बस।
औँसी हो र त्यो केस अलिक उता लगाइदिनु न, तँको सबै केसमा सेतो
ए प्रभु मङ्गलम ए के भन्छ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्य सर्वदा।
राम्रो ला। अघि
एउटा न एउटा जानुपर्छ नि त।
एउटा
पर्दैन त्यति
भइहाल्यो।
खुट्टा छु।
खुट्टा हात छु न भइहाल्यो।
त्यही त लु दिदीलाई
सो गाइज यहीँ देखिहाल्नु भयो नि। अब गर्दैन, पाउन आमाले लगाइदिन्छ अनि।
के भयो?
कसले हेरेको नि?
बिस्तारै बस्नु, के गरेको? भन्। भयो के भयो? टिका लगाइदियो, टिका लगाइदियो, टिका टिका
हेलो गाइज,
लु फेरि भन्न। तन्ना चाहिँ एउटै त्यत्रो तन्ना छ। को बाबु?
म सास अड्क्यो मेरो।
सिक्नुपर्छ नि,
स्वर के भन्छ उसो भएको।
भाउजू नजाने भयो भन्दै कवितै आइपुगेन भाउजू भन्न। तपाईँ आफै
लु अब खुट्टामा ढोक जान त खानेको
ए सानो भाइ त धेरै नकौ गर्दा म मरिसकेँ।
आइज लु।
उता ढोक दिदीलाई खुट्टामा।
ए कति घुमे के हो फेरि ढलो।
भयो।
लु भक्क एउटा हौ। लु बस।
ल सिराज र यारका बस छिटो। ल गाइस देखिहाल्नु।
कविता तै आइपुगेन।
अह छिटो आइजन टिका लाउनलाई। पैसा लिन्न नि ने, पैसा चाहिन्छ चाहिँदैन? मामाले त पैसै दिन्छ नि टिका लगाएर।
एकाले भात मिलान हौ।
ए मामा टिका दियो, एउटा चामल मात्र छ।
पूजा गरे फर्किल्यो।
अरे भाइ भाइ थालको सबैले भान्जी हाँसेर मरिसक्यो। ऊ एउटा बाउलाई हेर्नु नि त, अलिक गफ मात्र हात ऊ चला न, हेर त एउटा बुढी औँला बाहेक केही चलाएकै छैन। लु भयो लु भयो,
अलिक सिधा बनाइदिनु ल।
दे
लु नमस्कार मामालाई भन्ने त खुट्टा ढोक्नु पर्छ।
खुट्टा ढोक, भुइँसारी गर भुइँसारी गर भुइँसारी गर,
त्यहीँबाट यसो भुइँ छु न भइहाल्छ नि।
उठाइदे खुट्टा उठाइदे।
खुट्टा ढोक्नुपर्छ भान्जीले। लु भान्जीलाई
लु भान्जा हो त पलेटी कस भाइ, पलेटी कस हो त्यसरी। यसलाई फेरि पलेटी कस्नै आउँदैन।
किनकि हाँस्यो, यो पनि हाँस्यो त यार।
ल यो नानीले दिनु त्यो डल्लो भएको
हेरेको हाँसेर।
मेरो होइन त्यो।
के यो सानो ऊ यहाँ स्यान्डोलाई दिने हो?
मैले राखिदिइसक्यो।
ए मेरो।
कस्तो चाहिँ बुझ्नु सुझ्नु छैन, हेर्नु सुन्नु छैन।
ए जम्मै छौ। भात बसी लु भयो।
ल भयो भयो ल।
ल भुइँसार डग, भुइँसार भाइ, यसो गर, यसो यसो गर भो।
यसो गर्न, यसरी यसरी हो।
ल ढोक, खुट्टा दे।
मामालाई फोटो they.
लु भयो, लु लु ठुलो ठुलो पापा किनेर खानु। ल हस् भन्नु। लु लु बोक उता राख्दै किचनको ठाउँमा लैजा। लु हिँड भात खाने, भात खाने, हिँड भात खाने। सो गाइज देखिहाल्नुभयो होइन हाम्रो दसैँ कस्तो भएको छ, हाँस्दा हाँस्दा मरिसक्यो। अब यहाँ खाना खानु लागेको छ। सो गाइज होइन दसैँको दोस्रो दिन यो छ नि, यो यसलाई हेर्नु त, यो एकदम छुकछुके छ। यो बाँदर टिपेर खाइदिउँ क्या हो, यो बाँदर एकदमै छुकछुके छ। हामी चाहिँ अनि यहाँ हाम्रो एउटा खसी आज दसैँको दोस्रो दिनमा चाहिँ हाम्रो खसी चैट भनेर बेच्नु भएको छ मम्मीले। कुन खसी हेर्नु है त, जम्मा कति पर हो, 56मा दियो दुईवटा खसी। हेर्नु न कति सस्तो छ गाउँघरमा। ल साथीहरू, यो खसीलाई तपाईँहरूले कति दाम दिएको भए ठिक हुन्थ्यो होला, को कोलाई दे हुन्थ्यो होला भनिदिनु होला कमेन्टमा। त्यो दुईवटा खसीलाई कति चाहिँ मोल गर्नुहुन्थ्यो होला हजुरहरू भएदेखिको, कति पर्न जान्छ होला ल एकचोटि भनिदिनु है तपाईँहरूले। त एकचोटि त्यो दुईवटा खसीको मोल गर्नु होला त्यो भिडियो हेरेर, अनि कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू, कति पर्न आउँछ।